Hello beautiful people, it's Aarti Kumar Chetri. I hope you guys are doing well in this pandemic time. Guys, please be safe अनि घरमै बस्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र हेर्नुहोस् यो मेकअप भिडियो।
सो फर्स्टमा चाहिँ हामीले फेसमा भएको डस्टहरूलाई रिमुभ गर्छौँ एउटा वेट वाइप्सले। Then moisturiser, मोइस्चराइजरमा मैले निभियाको सफ्ट मोइस्चराइजर लिएको छु। Then I spread it all over her face अनि मजाले सफ्ट ह्यान्डले ब्लेन्ड गर्छु। Then primer, primer मैले एले गर्लको प्राइमर लिएको छु र टी जोन एरियामा मात्रै अप्लाई गर्छु। प्राइमरको काम भनेको हाम्रो ओपन पोर्सलाई बन्द गर्ने हो। Then म डाइरेक्टली आइब्राउजमा जान्छु। आइब्राउज बनाउँदा फर्स्टमा चाहिँ हामीले स्पुलीले आइब्राउ हेयर कम गर्ने, then पछाडिबाट अगाडि फिल गर्दै आउने। आइब्राउजको लास्टको पार्ट चाहिँ अलिकता डार्क अनि अगाडि चाहिँ अलिकता हल्का, यो रेन्जमा चाहिँ हाम्रो आइब्राउज हुनपर्छ। म अर्को साइडमा पनि सेम प्रोसेस गर्छु। Then I'll go for concealer. Concealer आज मैले क्यालोनको टिभी पेन्ट कन्सिलर लिएको छु। Then I concealed it for more defined look, अलिकता हाफ इन्च अगाडिबाट। आज हामीले भिन्टेज लुक क्रिएट गर्दैछौँ। सो मैले आइब्राउज अलिकति डार्क बनाएर कन्सिलर पनि अलिक धेरै नै एप्लाई गरेको छु, because पहिला पहिला आई स्याडोजहरू धेरै युज हुन्थेन, जस्ट आइब्रो अलिकति डार्क फर्ममा हुन्थ्यो र बाक्लो गाजल लगाइने चलन थियो। So that after concealing my eyebrows अब म मजाले ब्लेन्ड गर्छु। दुइटै आँखाको आइब्राउज रेडी भइसकेपछि म आँखाको लिड्सहरूमा कन्सिलर एप्लाई गर्छु। कन्सिलर चाहिँ अगेन मैले क्यालोनको टिभी पेन्ट कन्सिलर लिएको छु। कन्सिलर अप्लाई गरिसकेपछि मजाले ब्लेन्ड गरेर मैले पाउडरले सेट गर्छु। एयरस्पुन्सको लुज पाउडरले दुइटै आँखामा सेट गरिसकेपछि मैले मर्फी आई स्याडो प्यालेट लिएर एउटा डार्क ब्राउन र लाइट ब्राउन दुईवटा सेडबाट मिक्स गरेर एउटा कलर लिन्छु र त्यही एउटा सेडलाई चाहिँ अल ओभर हर आईको लिड्समा अप्लाई गर्छु in a very circular motion। एकदमै राउन्ड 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 गर्दै अगाडि जाने अनि फेरि राउन्ड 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 गर्दै ब्याक हुने। हाम्रो आइस्याडो मजाले ब्लेन्ड भइसकेपछि म डाइरेक्ट लाइनरमा जान्छु। Vintage look is all about liner, so liner चाहिँ मजाले लगाउने, एकदमै बाक्लो अनि अलिकति डिफाइन, अलिकति बोल्ड लुक देखिने गरेर चाहिँ म आजको लाइनर लगाउँछु। So it takes a lil bit time। अब तलको गाजल लाउनुभन्दा पहिला म फेसको मेकअप गर्छु। सो एकदमै लाइट लुकको लागि मैले फिटमी फाउन्डेसन लिएको छु इन अ म्याट फिनिस।
अब मैले यो फाउन्डेसन उसको लोवर गालामा चाहिँ चेक गर्छु, वेदर यो फाउन्डेसन उसको फेसमा उसको सेडसँग मिल्छ कि मिल्दैन। सो यो सेड चाहिँ उसको फेसमा मिलिसकेको छ।
Now I apply this foundation all over her face। यो फाउन्डेसन अलिक लाइट छ उसको स्किनको सेडभन्दा, बट पहिला पहिला आफ्नो स्किनभन्दा वान सेड ब्राइटर नै लगाउँथ्यो फाउन्डेसन, सो that मैले यो फाउन्डेसन अप्लाई गरेको। अल ओभर फेस र घाँटीमा मजाले फाउन्डेसन अप्लाई गरिसकेपछि ब्लेन्ड गर्नुपर्छ। Blending is very important र अहिले त झन् मैले वान सेड लाइट फाउन्डेसन पनि लिएको छु, सो ब्लेन्डिङ एकदमै इम्पोर्टेन्ट छ। एकदमै राम्रोसँग ब्लेन्डिङ गर्ने, एकदमै टाइम लिएर ब्लेन्ड गर्दा हुन्छ। Now concealer, क्यालोनको टिभी paint concealer लिएर मैले अन्डर आइजमा अप्लाई गर्दैछु। दुवै आँखाको अन्डर आइजमा अप्लाई गरेर मैले फरहेडमा अप्लाई गर्छु, then नोजको टिप्समा, अप्पर लिप्समा एन्ड चिनमा। कन्सिलर एप्लाई गरिसकेपछि ब्लेन्ड गर्ने एन्ड then पाउडरले सेट गर्ने with any loose powder you have। मसँग चाहिँ एयरस्पिन्सको लुज पाउडर छ, सो मैले अन्डर आइज एरियामा पहिला सेट गर्छु इन अ ट्यापिङ मोसन है, सर्कुलर मोसनमा नजानु, ड्याप ट्याप ट्याप गरेर सेट गर्नु। अल ओभर फेस र नेकको पार्ट्समा पाउडरले सेट गरिसकेपछि म ब्रन्जर एप्लाई गर्छु। फार्मेसीको ब्रन्जर लिएर मैले कानको माथिको भागबाट स्लाइटली तल झार्दै ब्लेन्ड गर्दै एप्लाई गर्छु।
ब्रन्जरको काम भनेको हाम्रो फेसलाई लिफ्टेड देखाउनुको साथसाथै सनकिस्ड लुक दिनु पनि हो। मजाले ब्लेन्ड गर्दै एप्लाई गर्ने, साथसाथै ज लाइनमा पनि एप्लाई गर्ने र फरहेडमा पनि। Then blusher. Blusher चाहिँ पहिला एकदमै धेरै लगाउने चलन थियो, सो मैले आज अलि धेरै ब्लसर युज गर्छु। Then highlighter. Highlighter चाहिँ हामीले फरहेडमा, नोजको टिप्समा, नोजको टिपमा चाहिँ औँलाहरूले युज गर्दा पनि हुन्छ। Then upper लिप्समा एन्ड चिनमा एकदम ब्लेन्ड गर्दै अलि धेरै नै हाइलाइटर अप्लाई गर्छु। एन्ड फर टुडेज लुक मैले पिङ्किस न्युड कलर चुज गरेको छु फर अ लिपस्टिक, किनभने यो कलर चाहिँ पहिला एकदमै धेरै फेमस थियो। कति धेरै हिरोइनहरूले मैले यही कलर अप्लाई गरेको देखेको भएर। सो एनवाइएक्सको डिभी फिनिस सेटिङ स्प्रे लिएर मैले all over the face spray गर्छु। त्यसपछि पालो आउँछ गाजलको, किनभने हाम्रो आँखाको तलको गाजलको काम बाँकी नै छ and that's very important too for a vintage look makeup. So आँखाको तल चाहिँ मैले गाजल लगाएर ब्ल्याक I स्याडोले स्मज गर्दैछु र सानो डिफाइन ब्रसले ब्लेन्ड गरिरहेको छु। फाइनली उसको आँखाको काम सकिसकेको छ। अब म उसको हेयर गर्दैछु। हेयर पनि हामी पहिलाकै तरिकाले गर्छौँ। सो फाइनली हाम्रो आजको लुक यहीँ कम्प्लिट हुन्छ, vintage look which is used in late 60s and early 70s. I hope you guys like it. Do subscribe my channel for more makeup videos and keep supporting, guys. I love you. Thank you for watching us.